काठमाडौँबाट 7 बजे छुट्ने 612 नम्बरको यो धौलागिरी माइक्रो बस, धौलागिरी बस व्यवसायी समितिको चाहिँ माइक्रो बसमा म टिकट काटेर आएको हो। अनि मालढुङ्गा आइपुगेपछि चाहिँ उनीहरूले चाहिँ पालो हाम्रो भोलि बागलुङबाट हो, बेनी नजाने भनेर चाहिँ हामीलाई चाहिँ तल हामीलाई चाहिँ ओर्लाने भने मैले चाहिँ अब होइन, तपाईँहरूको चाहिँ जिम्मेवारी बेनीसम्मको टिकट बेचेपछि बेनीसम्म पुऱ्याइदिनुपर्छ, बरु बागलुङसम्म लैजानुहोस् अनि फर्काएर बेनी पुऱ्याइदिनुहोस् भन्दा पनि उहाँहरूले जबरजस्ती चाहिँ हामीलाई झार्नुभयो। र चाहिँ मैले चाहिँ यो कुरा जानकारी चाहिँ उहाँ काठमाडौँ चाहिँ काउन्टरलाई जानकारी गराउँदा गराउँदै मलाई चाहिँ पैसा फिर्ता गर्ने कि के गर्ने भन्दा पनि म पैसा फिर्ता लिन्न भनेर यो कुरा जानकारी गराउँदा गराउँदै अर्को मसँग आएको अपरिचित चाहिँ यात्रुलाई चाहिँ मेरो पैसा उसलाई फिर्ता गरेर बस चाहिँ बेनी बस बागलुङतिर लागेछ। त्यो भएर चाहिँ सामानसहित चाहिँ म लगायत अरू यात्रुहरूलाई चाहिँ बिच बाटो मालढुङ्गामा चाहिँ अब झरालेर अलपत्र पारेको हो। त्यसपछि चाहिँ म चाहिँ आफ्नो हिसाबले चाहिँ पैसा थप गरी चाहिँ पछाडि ट्याक्सी खोजेर ट्याक्सीमा बेनी फर्केँ। यसरी चाहिँ यो बेनीसम्मको टिकट बिक्री गर्ने र बिच बाटोमा ल्याएर चाहिँ पैसा फिर्ता लैजानुहोस्, जुन गाडीमा गयो भने जानुहोस्, अब बेनी पुऱ्याउँदैनौँ भन्ने चाहिँ यस्तो चाहिँ यो एकदमै चाहिँ यो लापरवाही गरेको कारणले चाहिँ मैले चाहिँ बाध्य भएर चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा आएर उजुरी गरेको छु।
तपाईँ कतिजना हुनुहुन्थ्यो बेनी आउने त्यो माइक्रोमा?
त्योमा चाहिँ लगभग हामी 6-7 जना थियौँ। 6-7 जनामा चाहिँ अरू 4-5 जना चाहिँ अब ट्याक्सीमा कसरी आए, हामीलाई चाहिँ त्यहाँ झारिदियो। झारिदिएर चाहिँ मैले चाहिँ पैसा लिनै मानेको थिइनँ। अनि त्यसपछि मलाई पनि दिएको होइन, अर्को मान्छेलाई दिएको रहेछ। पछि मात्रै थाहा पाएर ऊ चाहिँ अनि बागलुङतिर हिँडेछ।